ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरूलाई फेरि पनि जय मसीह, नमस्कार। आज विक्रम सम्वत 21 श्रावण 2079 साल, अङ्ग्रेजी 6 तारिक अगस्त 2022 शनिबार हामी दैनिक वचन कार्यक्रममा यहाँहरूलाई Justification by Faith Evangelistic Media Ministry तर्फबाट बाँच्नुहोस् अनि बचाउनुहोस् भन्दै आजको दैनिक वचन कार्यक्रममा स्वागत गर्दछौँ। र आजको परमेश्वरको वचन हामी हेर्न गइरहेका छौँ। नहुमको किताब 1 अध्यायको 7 पदलाई हामी हेर्नेछौँ। नहुमको किताब 1 अध्यायको 7 पद, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। आमेन। पढिएको वचनमा परमेश्वरले यहाँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। आजको शीर्षक हामी लिएका छौँ, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आजको यो संसारमा चारैतिर मानिसहरू बेसहारा, मानिसहरू एकदमै दुःख, कष्ट, समस्या, परिस्थितिहरूको बिचमा भएर जिउन परिरहेको छ। कठिनाइको बिचमा भएर हामी जिउन परेको छ। परिस्थिति हाम्रो जीवनमा चारैतिर छन् अनि मानिसहरू सुरक्षित छैनन्। यो समयमा हरेक मानिसहरूको जीवनमा चिन्ता अनि फिक्री, समस्या अनि कठिनाइको बिचमा भएर जिउन परिरहेको छ। अनि अर्को कुरो यहाँ हामी के देख्छौँ भन्दाखेरि परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, परमेश्वर हाम्रो सुरक्षक हुनुहुन्छ अनि परमेश्वर हाम्रो छत्र छाया र बल पनि हुनुहुन्छ। जसले परमेश्वरलाई विश्वास गर्नुभएको छ र परमेश्वरको गुणलाई जान्नुभएको छ र परमेश्वरको चरित्रलाई जान्नुभएको छ भने उहाँहरूको जीवनमा कुनै पनि यस्ता खालका परिस्थितिहरू आउन सक्दैन। हाम्रो जीवनमा परिस्थिति, समस्या, कठिनाइ आउनु कतिवटा कारणहरू हुन्छन्। कति आफ्नै कुराहरूले गर्दाखेरि हामीलाई समस्याहरू आएको हुन्छन्। आफ्नै व्यक्तिगत जीवनले गर्दाखेरि हाम्रो जीवनमा समस्याहरू आएको हुन्छन्। र यहाँ हामी परमेश्वरका कतिवटा गुण या त चरित्र हामी एक दुईवटा कुराहरू हामी हेर्न हामी हेर्दा गइरहेका छौँ। परमेश्वरको सर्वप्रथम पहिलो चरित्र चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ शरणस्थान हुनुहुन्छ है। उहाँ शरणस्थान हुनुहुन्छ। जब हामी भजन सङ्ग्रह 34 को 8 पदलाई जब हामी हेर्छौँ भने 34 को 8 पदमा यसरी लेखिएको छ। भजन सङ्ग्रह 34 को 8 पदमा, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। उहाँ शरणस्थान हुनुहुन्छ। उहाँमा शरण लिने मानिस, उहाँमा भर पर्ने मानिस, उहाँमा भरोसा राख्ने मानिस धन्यको हो भनेर भनेको। अनि फेरि भजन सङ्ग्रह 106 को 1 पदमा यसरी भन्दछ, परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहन्छ। परमेश्वरले आफ्ना लोकहरूलाई, आफ्ना सन्तानलाई, आफ्ना छोराछोरीलाई सुरक्षा दिन चाहनुहुन्छ। उहाँ चाहिँ शरणस्थान हुनुहुन्छ। जब हामी उहाँमा शरण लिन्छौँ, जब हामी उहाँमा भरोसा पर्दछौँ, जब हामी उहाँको शरणमा आउँदछौँ भने परमेश्वर हाम्रो निम्ति भला हुनुहुन्छ अनि उहाँको करुणा हाम्रो जीवनमा के हुन्छ, सधैँभरि रहे। हामी डराउनु पर्ने छैन। चाहे जस्तोसुकै परिस्थिति हाम्रो जीवनमा किन नआओस्, चाहे जस्तो समस्या र कठिनाइ हाम्रो जीवनमा किन नआओस्, चाहे जस्तोसुकै परिस्थितिको बिचमा भएर हामी जान किन नपरोस्, परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, उहाँको करुणा सदा सर्वदा हामीसँग रहन्छ। अनि दोस्रो कुरो परमेश्वरको गुण चाहिँ के हो भन्दाखेरि परमेश्वर सामर्थ्यवान हुनुहुन्छ। परमेश्वर सामर्थ्यवान हुनुहुन्छ। यो कुरो हामी कहाँ पाउँछौँ भन्दाखेरि जेरेमियाको 32 को 17 पदमा हामी पाउँछौँ। जेरेमिया 32 को 17 पदमा हामी हेर्नेछौँ।
हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। हेर्नु, उहाँ सामर्थ्यवान हुनुहुन्छ, उहाँ सामर्थ्यले भरिएको परमेश्वर हुनुहुन्छ, किनभने यो संसार उहाँले नै सृष्टि गर्नुभएको हो। आकाशमण्डल, तारा, नक्षत्र, पृथ्वी, समुद्र, सबै कुरा, पहाड, पर्वत, हरियाली, परियाली, चरा चुरुङ्गीहरू, घर्सने जीव जानवरहरू, सबै कुरो पृथ्वीमा भएका, पृथ्वी अनि पृथ्वीमा भएका सबै कुरा उहाँले सृष्टि गर्नुभएको हो। उहाँको हातले रचना गर्नुभएको हो भनेदेखि उहाँलाई कुनै कुरा पनि असम्भव छैन, उहाँलाई कुनै कुरा पनि कठिन छैन, किनभने उहाँ सामर्थ्य हुनुहुन्छ। आज तपाईँ अनि मेरो जीवनमा पनि चाहे जस्तोसुकै परिस्थिति किन नहोस्, जब हामी उहाँमा शरण पर्दछौँ भने उहाँ तपाईँ अनि मेरो लागि शरणस्थान हुनुहुन्छ अनि सामर्थ्यवान हुनुहुन्छ। अन्ततिर हामी हेर्नेछौँ, उहाँमा निश्चयता छ, शङ्का, कुनै प्रकारको डाउट छैन, कुनै प्रकारको शङ्का उहाँमा छैन, उहाँ निश्चयता छ। शङ्का नगरी भरोसा राख्ने मानिसलाई के गर्नु, उहाँले आदर गर्नुहुन्छ। शङ्का नगरी भरोसा गर्ने मानिसलाई चाहिँ उहाँले हेर्नुहुन्छ। त्यही भएर याकुबको किताबमा भन्दछ, उहाँको नजिक आऊ, उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ। याकुब 4:8 पदमा हामी पढेर हेर्छौँ। याकुब 4:8 पदमा यसरी भन्दछ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। है, उहाँको नजिक जानु पर्यो भने, यदि हामी टाढो हुन्छौँ भने उहाँ पनि तपाईँ अनि मेरो टाढो हुनुहुन्छ। जब हामी उहाँको नजिक जान्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, तपाईँ मलाई, तपाईँ मेरो नजिक आउनुहुन्छ अनि हामीलाई शरणस्थान र सामर्थ्यवान हुनुहुन्छ हाम्रो निम्ति। परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आमेन।